यो भिडियो हेरेर तपाईहरुले सेयर गरिदिनु होला र सकेसम्म मलाई सहयोग पनि गरिदिनु होला। धेरैले मात्र हुँदैन सहयोग, थोरै गर्दा पनि सहयोग नै हो। त्यसैले मलाई सहयोग गरिदिनु होला। अनि यो गीत कस्तो लाग्छ तपाईलाई कमेन्टमा भनिदिनु होला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। ममर्छु या बाँच्छु होला मेरो साथी भन। ममर्छु या बाँच्छु होला मेरो साथी भन। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत। कस्तो खेल खेलिस् दैव तैँले मसित। नाङ्गै आयो नाङ्गै जानु संसारको रीत। कस्तो खेल खेलिस् दैव तैँले मसित। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। ममर्छु या बाँच्छु होला मेरो साथी भन। ममर्छु या बाँच्छु होला मेरो साथी भन।
ममर्छु या बाँच्छु।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। ममर्छु या बाँच्छु होला मेरो साथी भन। ममर्छु या बाँच्छु होला मेरो साथी भन। धन्यवाद।
कति मिठो गीत गाएको। अनि अहिले पुरै तपाईँको त्यो सबैजना मिलेर एउटा आर्थिक सङ्कलन गर्ने भनेर तपाईँलाई राखेर त्यो सबैजनाले सहयोग गर्नुभएको छ। अनि तपाईँलाई कस्तो लाग्छ, सबैजनाले सहयोग गरिदिनु भयो भने गरिदिनुहुन्छ र गरिदिनु भयो भने तपाईँले के उहाँहरूलाई भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर, मलाई तपाईहरुले सहयोग गरिदिनु भयो भने तपाईहरुलाई मेरो लाखौँ लाख धन्यवाद छ। तपाईहरुले गर्नुभएको यो सहयोग म कहिले पनि बिर्सिने छैन भन्न चाहन्छु।
दर्शकवृन्द, मलाई नै बोल्न कस्तो भइरहेको छ उहाँको कुरा सुनेर। यदि हामीले चाह्यौँ भने, हामी सबैजना मिल्यौँ भने त्यो ठुलो कुरा हुने छैन। हामी सबैजना मिलेर हाम्रो भाइलाई बचाउने अथवा हामी उहाँको त्यो शारीरिक अवस्थालाई हामीले उहाँको किडनी चेन्ज गराउने सुद्धा हामी सबैजना भएर सक्नेछौँ। यही सहयोगको अपेक्षा गर्दै उहाँलाई जुन एउटा बाहिर भेटेको बेलामा पनि यहाँ मिडियामा बाहिर निकाल्नु भएको चाहिँ तातो खबर भाग्य न्यौपाने सरले एउटा इन्टरभ्यू गराइसके पछाडि सबैजना बाहिर थाहा भएको थियो यो कुरा। अनि पछि फुर्बा तामाङ सरले, फुर्पा तामाङ घले सरले उहाँलाई एउटा गीत गाउने, उहाँले आफैले गीत लेखेर आफैले सबै खर्च गरेर आफूले एउटा गीत गाउनलाई दिनुभएको थियो। त्यस पछाडि हामीले पनि यो सहयोग गर्नको लागि सबैजना एक भएर गरौँ भनेर हामीले पनि यो भिडियो तयार पारेका छौँ। उहाँको हुनुहुन्छ समीर तामाङको फुपू हुनुहुन्छ, उहाँको अकाउन्ट नम्बर पनि दिनुभएको छ। हामी सबै स्क्रिनमा पनि छोड्नेछौँ, हेर्नुहोला। र सबैजनाले तपाईँहरूले जति सक्नुहुन्छ आर्थिक सहयोग गरेर उहाँलाई नयाँ जीवन दिनको लागि सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु म। त्यसै गरी हामीसँग हुनुहुन्छ यो यहाँसम्म ल्याएर एउटा भिडियो क्लिक गरेर सबैलाई भाइरल बनाउन सफल भाग्य न्यौपाने सर हुनुहुन्छ। म उहाँसँग पनि थोरै छोटो कुराकानी गर्न चाहन्छु। भाग्य सरलाई स्वागत छ सर
धेरै धेरै धन्यवाद। कुन भयो हामी मुनलाइट है।
मुनलाइट टिभी।
सबैलाई नमस्कार है, म भाग्य न्यौपाने। समीर तामाङ भाइको लागि चाहिँ हामीले भिडियो बनाएको थियौँ, आज मुनलाइटबाट पनि बनेको छ। सबैले 14 वर्षीय भाइ दुवै मृगौला फेल, उहाँको अवस्था एकदमै नाजुक छ। मुनलाइट हेरेर बस्नुहुने सम्पूर्ण स्वदेश विदेशको दर्शकहरूले सहयोग गरिदिनु हुन म विनम्र आग्रह गर्छु। हामी स्टुडियोमा छौँ। म त धेरै बोल्छु किनकि आफ्नो कामै बोल्ने है। फुर्पा घले जो दादाले चाहिँ गीत रेकर्ड गराउनु भएको छ, उक्त गीतकै क्रममा यो इन्टरभ्यू छ। तपाईँहरूले बाबुले गाएको गीत पनि चाँडै नै आउँदैछ, हेर्नुहोला। दुवै मृगौला फेल भए पनि गीत गाउने सपना उहाँको पुरा गरिदिने फुर्पा घले दाइ मैसँग हुनुहुन्छ। एकछिनपछि उहाँको पनि यहाँ कुराकानी आउँदैछ। अब सोध्ने त तपाईँ है।
म आज बोल्नै सकिरहेको छैन। तपाईँले कहाँ भेटाउनु भएको बाबुलाई?
म पनि बिमारी नै थिएँ त्यो बेलामा है।
तपाईँले पहिलाचोटि भेटाएर तातो खबरमा हालिसके पछाडि त्यसको
नर्मली मैले चाहिँ नेपाल मृगौला उपचार केन्द्र, मैले भाइलाई सम्झिनुभन्दा पहिले अर्को बाबुलाई सम्झिन्छु, उहाँलाई पनि अहिले बोल्न दिनुपर्छ। उहाँको नाम के हो, दादाको नाम?
सन्दीप तामाङ।
सन्दीप तामाङ भाइले चाहिँ मलाई कल गर्नुभएको थियो। मसँग आउने भाइको अवस्था चाहिँ एकदमै नाजुक छ, उहाँको आमाले पनि छोडेर जानुभएको त दुवै मृगौला फेल भएको छ भनेर सन्दीप भाइले हामीलाई भनिसकेपछि चाहिँ हामी तातो खबरबाट बाबुको भिडियो बनाएका थियौँ। स्वदेश विदेशमा रहनुहुने धेरै नेपालीले साथ सपोर्ट माया दिनुभएको छ। यति मात्रैले पुगेको छैन र मुनलाइटले समेत हामीलाई आएर चाहिँ सपोर्ट गरिदिनु भएको छ। यदि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, भाइको लागि तपाईँको लागि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ एक एक रुपियाँ स्वदेश विदेश जहाँबाट पनि सहयोग गर्न सक्नुहुनेछ, किनकि उहाँलाई बचाउने अब हामीले मात्रै सम्भव छैन, तपाईँहरूको पनि हातमा छ। यो आग्रह गर्न चाहन्छौँ। 14 वर्षकै उमेरमा दुवै किडनी गुमाउने भाइलाई सबै नेपाली मिलेर हामीले बचाउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। अब म पनि धेरै बोल्छु है, अब तपाईँकै टर्न है त।
दर्शकबिन, हामी धेरै बोल्न पनि नसक्ने भएको छु म चाहिँ।
हजुर,
जब भाइलाई देखेँ, तातो खबरले बाहिर ल्याइसके पछाडि, भाइरल भइसके पछाडि हामीले पनि भाइलाई यहाँ गीत रेकर्डिङको क्रममा भेट्यौँ। त्यसपछि हामीले आर्थिक सङ्कलन गरेर उहाँलाई बचाउन सक्छौँ भन्ने आशा राखेर, एउटा विश्वास राखेर हामी अगाडि बढेका छौँ। सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने भाग्य न्यौपाने सरले ल्याउनु भयो एउटा फर्स्टमा कन्टेन्ट भेटाउनु भयो, उहाँले एउटा बाहिर ल्याउनु भयो, उहाँलाई पनि मेरो तर्फबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो त कामै यही हो नि होइन, यसको लागि नै यतिमै धन्यवाद खाएर त हुँदैन, किनकि भाइ जस्ता धेरै हुनुहुन्छ। हामी मिडियाले भनेको यस्तै हो काम गर्ने, हामीले भनेको लुकेका प्रतिभाहरू, अप्ठ्यारोमा परेका मानिसहरू, उहाँहरूलाई नै हो नि सपोर्ट गर्ने, हो कि भन्नुहोस् त। आज तातातेले गरौँ, भोलि मुनलाइटले गरोस् भन्ने म अपेक्षा गर्छु, किनकि
सम्पूर्ण दर्शकबिनहरूलाई हामी एकैचोटि एकै मुखमा के भन्न चाहन्छौँ भने तातो खबरदेखि लिएर हामी सम्पूर्ण जति पनि हामी मिडियामा छौँ, सम्पूर्ण अन्य साथीहरूलाई पनि भाइको लागि सहयोगार्थ हजुरहरूले पनि केही गर्नुहोला,
त्यही हो, स्वदेश विदेशमा रहनुहुने नेपालीको हातमा छ भाइको भविष्य, भाइलाई बचाउने के छ होइन। अब हामी सबैले बनाएर भिडियो प्रस्तुत गरिरहँदाखेरि तपाईँहरूले हेरेर यो भिडियोलाई सकेसम्म भाइरल गरिदिनुपर्छ, किनकि सबै सामु सहयोगी मनसम्म पुग्यो समीर तामाङलाई बचाउन भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। मुनलाइटमा यो आएको भिडियोहरू तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ होइन, त्यो कारणले तपाईँहरूले सहयोग गरिदिन म आग्रह गर्छु है।
सहयोग गरिदिनु होला देश विदेशबाट। त्यसै गरी यो यहाँसम्म सुरुमा भाग्य सरले ल्याउनु भयो, त्यस पछाडि अन्तिम इच्छा बाबुको, म चाहे मरौँ चाहे बाँचौँ अन्तिम एउटा इच्छा मेरो गीत गाउने छ भनेर बाबुले भन्नुभएको रे। अनि त्यस पछाडि फुर्बा घले दाइले यो कुरा सुनिसके पछाडि उहाँले आफैले लेखेर आफैले लगानी गरेर एउटा गीत पनि तयार भइसकेको छ। सायद भोलि तातो खबरबाट होइन रिलिज हुँदैछ।
हजुर आउँदैछ।
उहाँ सरलाई पनि, फुर्बा घले दाइलाई पनि म स्वागत गर्न चाहन्छु।
दादालाई म यहाँ राखेर, फ्रेम सानो छ है, म यसो गर्छु नि है, दाजुलाई राखेर भाइ यता जान्छ है त।
तपाईँ पनि बस्नु,
होइन हुन्छ हुन्छ
दाजुलाई यहीँ राख्ने हो त।
स्वागत छ तपाईँलाई हाम्रो एउटै टिममा।
हजुर
हजुरले कसरी कहाँबाट थाहा पाउनुभयो हाम्रो बाबुको?
उहाँको चाहिँ मैले फेसबुकबाट, उहाँको फेसबुकबाट के अरे हाम्रो के अरे बाके न्यौपानेको फेसबुकबाट मैले थाहा पाएँ होइन।
फेसबुकबाट थाहा पाउनुभयो? हजुर
अब म त खासै गीतै लेख्ने मान्छे त होइन होइन, कहिलेकाहीँ यसो कौसी
हजुर। कति मेरो मिठो गीत लेखेर एउटा सहयोग गर्नुभएको थियो। हजुरले अघि पनि हामी बाहिर हुँदा पनि भन्नुभएको थियो, मन धनभन्दा पनि एकदम म मन भएको मान्छे, मैले यति सहयोग गरेको छु भन्नुभएको थियो बाबुको लागि। अब तपाईँले पनि यही अघि भन्नुभएको थियो, बाहिर गएर नि मैले अरूलाई पनि भने सहयोग गर्नको लागि भनेर भन्नुभएको थियो। अनि तपाईँले आफैले यो बाबुलाई लगानी गरेर गीत गाउन दिन्छु भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
होइन। मैले चाहिँ के भयो भनेदेखि पहिला मैले चाहिँ म त गीतले अघि नै भनेको थियो, पहिला पनि एउटा इन्टरभ्यूमा मैले भनेको थियो, मैले यो गीत लेख्ने मान्छे पनि होइन, म एउटा कोक्सीमा बस्ने हो, चुरोट खाने हो होइन, कहिले होइन, साँच्चै कुरा हो, म सफा कुरा गर्छु, म डाँटेर कुरा गर्दिनँ।
हजुर हजुर
तर त्यतिखेर लेखेको गीत चाहिँ यो एक दिन मैले त्यो फेसबुकमा हेर्दाखेरि यो भाइको ऊ देख्यो, देख्दाखेरि त्यो गीत र यो भाइको सुट हुने रहेछ।
हजुर
यो त्यो गीत चाहिँ भाइले गाउन सकेर केही हुन्छ भनेदेखि होइन, तपाईँको डबिङ गर्ने, भिडियो रिलिज गर्ने, ऊ गर्ने, यताउतिको अलिकति खर्च जाओस्, तर यो गीतलाई किन फकडेमा फाल्ने, यो गीतलाई यो भाइले दिउँ भनेर मैले भाग्य न्यौपाने सरसँग मैले 3 चोटि फोन गरेँ।
हजुर।
त्यहाँबाट फर्स्टचोटि भाइलाई मैले के अरे सातो बाटोमा मैले भेटघाट भयो। सबै भएको काम होइन, लक्ष्मण सरको हारेको पनि छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर लास्टमा चाहिँ मैले के भन्न चाहन्छु भने सबै के अरे ऊ के अरे कृपया दाजुभाइ दिदीबहिनी जहाँ भएको देश विदेश जहाँ भए पनि यो भाइले यसो सहयोगको अपेक्षा गरिदिनु होला भनेर म भन्छु क्या।
गर्नु लगानी गरेर एउटा गीत बनाइदिनु भएको छ फुर्बा घले सर। उहाँ चाहिँ मनाङको हुनुहुन्छ, मनाङको घले दाई हुनुहुन्छ। निकै धन्य भए नि मन भएको मान्छे हुनुहुन्छ। त्यसै गरी दर्शकवृन्द, यो गीतको सङ्गीतकार यति मिठो गीत भएको छ। यो गीतको सङ्गीतकार जो विश्व रेकर्ड कायम राख्न पनि सफल हुनुभएको छ, विश्वको सबैभन्दा लामो गीत लेखेर, उहाँलाई म स्वागत गर्न चाहन्छु। यो कस्तो भयो म उहाँलाई अलिकति सोध्न चाहन्छु। लच्छु प्रकाश मल्ल सरलाई अलिकति दुःख दिन चाहेँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो भयो सर बाबुले जो बाबुको हामी सहयोगार्थ एउटा भिडियो गर्दैछौँ अहिले, जो जसको दुइटै मुटु सरी दुइटै किडनीले काम गर्दैन र पनि अन्तिम इच्छा मेरो एउटा गीत गाउने हो भनेर भन्नुभएको थियो। अनि हजुरले सङ्गीत गर्नुभएको थियो, यति मिठो भएको छ, कस्तो भएको छ र कस्तो लागिरहेको छ हजुरलाई यति मिठो गीत सङ्गीत दिनुभएको छ?
त्यो होइन, अब आफ्नो सन्तान कसलाई नराम्रो लाग्दैन र संसारमा, होइन? कालो होस् बिग्रेको होस्, तर अब जुन पूर्व घले दाइले जुन मलाई एउटा सङ्गीत गर्ने जिम्मा दिनुभयो र मैले एउटा कोसिस गरेको, अनि मैले बाबुको स्वर पनि मैले जुन युट्युबमा हेरेको थिएँ, अनि उसको स्वर पनि मलाई एकदमै मन पऱ्यो र सम्भावना देखेरै मैले अब यो टाइपको गीत उसलाई ठिक हुन्छ कि भनेर लाएर मैले अब लगभग लगभग मैले सङ्गीत गर्दा पनि 10-12वटा गरेपछि अनि सेलेक्ट गरेर यो बाबुलाई ठिक हुन्छ भनेर छानेर बनाएको होइन।
हजुर गाउन चाहिँ बाबुले कतिको हार्ड भयो हजुरलाई त्यो?
हार्ड होइन, मैले सोचेको थिएँ अब गाह्रो होला गाउन लाउन यताउति होइन। उसको कन्फिडेन्स देखेर मलाई पहिला त ढुक्कै थियो म, किनभने युट्युबमा हेरिसकेको थिएँ, युट्युबमा टाइमिङमै गाइसकेको थियो उसले। भनेपछि सिक्यो मान्छेले गाउँदा चाहिँ हुन्छ नि, सरल तरिकाले गीत गाएको थियो नि उसले सक्छ, अनि मलाई ढुक्क थियो। अनि जब ल्याएर उसलाई रेकर्डिङमा मैले थोरै सिकाउनु थालेँ, उसले पुरा गीत क्याप्चर गरिकन हिजो थोरै प्र्याक्टिस गर्ने भनेर आएको मान्छेले पुरै फुलै गीत गाइदिइसक्यो उसले। सर सुनेर प्रोफेसनल मान्छेले गाउँदा चाहिँ एउटा चलिराखेको मान्छेले हुन्छ नि सुनेर ट्याक्कै गाउनु भनेको यो असम्भव थियो। उसले मजाले, उसले भगवान्ले एकदमै गाएर खा भनेर पठाएको मान्छे हो। र मैले जुन सङ्गीत गर्ने अवसर पाएँ यो मेरो संसारमा सबैभन्दा ठुलो काम र मलाई एकदम आनन्दित। र अझ उसले गाएर उसको खुसी देख्दा सायद मलाई सङ्गीतमा पहिलोचोटि एकदम मजा र आनन्द आएको चाहिँ हिजो थियो। उसले गीत गाइसकेपछि उसको फेसमा जुन खुसी थियो त्यो मैले सायद कमै मान्छेमा फेला पार्छु क्या।
हजुर, अनि हजुरले त्यो मैले अघि बाबुलाई गीत गाउन लगाएको थिएँ, अलिकति गाह्रो भयो। हजुरले अलिकति त्यो हजुरले नै सङ्गीत गरेको हुनाले अलिकति हजुरले नै गाइदिनुहोस् न। भोलि रिलिज पनि हुँदैछ यो गीत। दर्शकबिन, सम्पूर्ण दर्शकबिनले सेयर गरेर साथीभाइलाई भनेर हल्ला गरेर भए पनि यो गीतलाई सबै सामु पुर्याइदिन हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी देशमा जति रहनुहुन्छ, विदेशमा जति पनि रहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले अलिकति अलिकति मात्रै सुक्खा सुक्खा जोडेर भए पनि सुक्खा सुक्खाले गर्दा पनि उहाँको ज्यान बच्छ भने हजुरहरूले सानो सहयोग गरिदिँदा त्यस्तो केही नराम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। सहयोगको अपेक्षा पनि गरेका छौँ। हामी यो स्क्रिनमा हेर्दै गर्दाखेरि हामी अकाउन्ट नम्बर पनि दिनेछौँ। त्यसै गरी अरूसँग आबद्ध हुनुको लागि मसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति बेला सङ्गीतकार हाम्रो भोलि रिलिज हुँदैछ सङ्गीतकार हाम्रो आदरणीय सरलाई म अलिकति गीत गाउन लगाउँछु। आज म बोल्नै सकिरहेको छैन, जो बाबुको अवस्था देखिसकेपछि म आफै भक्कानिएर बसिरहेको छु, तैपनि यो बेला बोलिरहेको छु म। अलिकति गीत गाइदिनुहोस् न लच्छु प्रकाश सर।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 हो प्यारो साथी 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 हो मेरो साथी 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 हो प्यारो साथी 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 भन्ने।
अन्तिममा जाँदा जाँदै बाबुलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भिडियो हेरेर तपाईहरुले सेयर गरिदिनु होला र सकेसम्म मलाई सहयोग पनि गरिदिनु होला। धेरैले मात्र हुँदैन सहयोग, थोरै गर्दा पनि सहयोग नै हो। त्यसैले मलाई सहयोग गरिदिनु होला। अनि यो गीत कस्तो लाग्छ तपाईलाई कमेन्टमा भनिदिनु होला र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
गरी लच्छु प्रकाश मल्ल सङ्गीतकार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सबैले यो गीत एकचोटि हेरेर सुनेर सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बाबुको जुन आवाज सुन्न लायक नै छ, मलाई एकदमै मन परेकै हो होइन। र सबैले एकचोटि उहाँको राम्रो पनि हुन्छ र भविष्यमा उहाँको मैले एकदम उज्जवल भविष्य पनि देखेको छु भन्न चाहन्छु।
सम्पूर्ण दर्शकबिनहरूले हामी फुर्बा घले सरको, त्यसै गरी सङ्गीतकार सरको, त्यसै गरी उहाँ बाबुको फुपूको फुपू हुनुहुन्छ, उहाँको अकाउन्ट नम्बर हामी यहाँ स्क्रिनमा दिनेछौँ र मेरो पनि हामी सम्पूर्ण सहयोगार्थ टिमको नम्बर दिनेछौँ र अकाउन्ट नम्बर पनि दिनेछौँ। हजुरहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने नम्बर लिएर सहयोग गर्न सक्नुहुन्छ भन्दै यो सहयोगार्थ भिडियो बनाएर हामी सम्पूर्ण दर्शकबिनलाई अन्तिममा जाँदा जाँदै पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
ममर्छु या बाच्छु होला मेरो साथी भन।
फ्ल्यास आयो आएन हेर।
पर्दैन दाइ।
हाँस हाँस,
ल उभिएको छैन यहाँ।
होइन ठिक छ ठिक छ, यता बाबु ल त्यसो गरौँ। ल दुई भाइको त हिजोबाट खिचेको खिचेको छ।
ए यसले त खिच्यो भनेपछि खिच्यो कि मलाई त
केही हुँदैन। अब तिमीलाई उपचार गर्ने सबैजनाले उपचार गर्छौँ है, हामी सबैजनाले सहयोग
मैले त छोटो समयमा दाइ त्यहाँ सेलेक्टेड गर्नु पर्यो, यति फास्ट खिच्छु कि त्यो संसारमा कसरी खिच्छु।
कहाँ यसरी
ल।
के मलाई खिचेको? ल
है, केही चिन्ता नलिनु ल।
बाबु, धेरै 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 धन्यवाद।